आज भाग्यशाली चिन्हहरू राशिफलमा पाइन संगठनले क्यालेन्डरको व्यवस्था गर्छ। घटनाको मिति 10 डिसेम्बर 2025 हो। बिहान 6:45 र साँझ 5:07 बजे सूर्य उदाउँछ र सूर्यास्त हुन्छ। बार आज व्यवसायको लागि खुला छ। यदि तपाई चन्द्र अमृत अवधिमा उत्पादक काममा संलग्न हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने त्यसो गर्न सिफारिस गरिन्छ। ठूलो कोष्ठ सुरु पृष्ठ 29मा भएको चित्र ठूलो कोष्ठबन्द कर्फ्यूको समय 11:56 देखि 1:13 बजेसम्म छ। राहुलको समयमा कुनै पनि रचनात्मक काममा संलग्न नहुनु। ब्रह्म मुहुर्त के हो? बिहान 5:07 देखि 5:55 सम्म ब्रह्म मुहुर्त हुनेछ। तपाईलाई सुखद दिनको कामना गर्दछु।
निर्वाचनको लागि 85 दिन बाँकी रहँदा आयोगले मतदान केन्द्रको जाँच। निर्वाचन आयोगले देशभरका मतदान केन्द्रलाई मतदाताका लागि सुलभ बनाउनका लागि जाँच गरिरहेको छ। निर्वाचन प्रक्रियालाई अझ प्रभावकारी बनाउनका लागि मतदान हुने स्थानहरूको मूल्याङ्कन भइरहेको आयोगले मतदाता नामावली अपडेट कार्यक्रममा समावेश गर्न योग्य मतदाताहरूको सूचीबाट हटाइएका मतदाताहरूलाई हालको मतदाता नामावली अपडेट योजनाको क्रममा दर्ता गर्न अनुरोध गरेको छ। यो योजना 26 मेसम्म सञ्चालन हुनेछ। गतिहरूको सूचीबाट हटाइनुका साथै सूचनाले आवेदकलाई एउटै वडामा दुई मतदान केन्द्रहरूबीच नाम स्थानान्तरणको अनुरोध गर्ने विकल्प प्रदान गर्दछ। निर्वाचन आयोगको वेबसाइट वा सम्बन्धित निर्वाचन कार्यालयबाट मतदाताको नाम वडाभित्रको अर्को मतदान केन्द्रमा स्थानान्तरण गर्नका लागि अनलाइन आवेदन दिन सकिन्छ।
एसएआरसीले आफ्नो अस्तित्वको 40औं वर्षगाँठ एक उत्सवका साथ मनायो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 40औं वार्षिकोत्सवको अवसरमा विशेष समारोहका साथ चार्टरमा हस्ताक्षर भएको छ। वार्षिकोत्सव समारोहको क्रममा सार्कका महासचिव मोहम्मद गुलाम सरवारले शुभकामना व्यक्त गर्दै सार्क र अन्तर सरकारी संयन्त्रमा रहेका विशेष निकायहरू जस्तै क्षेत्रीय केन्द्र चार्टरका उद्देश्यहरू प्राप्त गर्न प्रतिबद्ध रहेको बताएका थिए। दक्षिण एसियाली क्षेत्रमा 25% जनसङ्ख्या रहेको यस शिखर सम्मेलन एकता र गतिशीलताको प्रतीक बनेको छ। म आशावादी छु कि आगामी वर्ष साझा चुनौतीहरूको सामना गर्न हाम्रो प्रचुर सम्भावनाको उपयोग गर्न र सार्कलाई एकीकृत र समृद्ध दक्षिण एसियाको सामूहिक दृष्टिकोणमा काम गर्न सक्षम बनाउन आपसी सहयोगका लागि बढी अवसर प्रदान गर्नेछ। सार्कका महासचिवले दक्षिण एसियाली जनताको जीवनस्तर सुधार गर्नका लागि व्यापक र व्यापक क्षेत्रीय सहयोगको स्वीकार गरे। उनले कृषि, शिक्षा, विज्ञान र प्रविधि, ऊर्जा, संस्कृति, क्षेत्रीय कनेक्टिभिटी र पूर्वाधार विकासको महत्त्वलाई जोड दिए। उनले जलवायु परिवर्तन, विपद रोकथाम र नियन्त्रण, आतंकवाद, लागु औषध तस्करी, सुरक्षा, युवा विकास, महिला सशक्तिकरण र बालबालिका जस्ता साझा चुनौतीलाई सम्बोधन गरेको उल्लेख गरे। उपराष्ट्रपति रामशाह प्रसाद यादव समारोहमा प्रमुख अतिथि हुनुहुन्थ्यो, जसमा पूर्व प्रधानमन्त्री डा. बाबुराम भट्टराई, संवैधानिक निकायका प्रमुख, नेपालस्थित कूटनीतिक एजेन्सीका प्रमुख, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारका वरिष्ठ अधिकारी, सार्कका अधिकारी, विदेशी विज्ञ, सञ्चारकर्मी लगायतको सहभागिता थियो। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8मा बङ्गलादेशको ढाकामा भएको थियो। यसमा अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का गरी 8 सदस्य राष्ट्रहरू छन्। सचिवालय सन् 1988 जनवरी 17मा काठमाडौँमा स्थापना भएको थियो। सामान्यतया शिखर सम्मेलनहरू प्रत्येक 2 वर्षमा आयोजित गरिन्छ र सदस्य राष्ट्रहरूले वर्णमाला क्रममा आयोजना गर्छन्। होस्ट देशले त्यस अवधिमा सार्कको अध्यक्षता गर्दछ। हालसम्म 103ले उनीहरूको शिखर सम्मेलन प्रयासहरूमा भाग लिएका छन्।
चेल्सीको २११ रनले च्याम्पियन्स लिगको संगठन एटलान्टा चकित भएको दुवै टोलीले एकै दिनमा खेले र उनीहरूको खेलको परिणाम बराबरीमा भयो। 25औं मिनेटमा चेल्सीलाई जो पेड्रोले अग्रता दिलाए, तर दोस्रो हाफमा एटलान्टाले प्रतिवाद गर्यो। 55औं मिनेटमा जियानलुका स्कामाकाले खेललाई बराबरीमा पुर्याए र चार्ल्स डी क्याटेलेरेले 83औं मिनेटमा विजयी गोल गरे, जसले एटलान्टालाई एकतर्फी विजय दिलायो। समूह चरणमा एटलान्टाले जितका साथ तीन महत्त्वपूर्ण अङ्क सुरक्षित गरेको थियो। पूर्व पश्चिम राजमार्गको विस्तारका लागि 6000 रुख हटाउनुपर्ने। पूर्व पश्चिम राजमार्गको सुधारका लागि महोत्तरी जिल्लामा 627 रुख काट्ने योजना छ। लामो समयको कठिनाइपछि परियोजना अन्तर्गत सडक पूर्व पश्चिम राजमार्ग विस्तार परियोजनाका प्रमुख राजेश कुमार दासले वन डिभिजन, वन तथा भूमि संरक्षण विभाग र वातावरण मन्त्रालयले सबै रुख काट्ने आदेश दिएका थिए। मुख्य कर्मचारीको बयान अनुसार परियोजनाको पूर्वी खण्डलाई महाअवकारात्री धनुष र सिरलाही जिल्लामा 11,577 रुख काट्न निर्देशन दिइएको छ। यो बजार क्षेत्रको 6 लेन र अन्य 4 क्षेत्रमा 18 वर्ग मिटरमा पनि यस्तै व्यवस्था कायम गरिनेछ। परियोजनाका प्रबन्धक पर्सन दासका अनुसार यस परियोजनाको सबैभन्दा चुनौतीपूर्ण पक्ष भनेको विद्युत पोल हटाउनु र पिउने पानीका लागि पाइप जडान गर्नु हो। उनले भने कि धनुष र सिरलाहीमा रुख काट्न सुरु भइसकेको छ र यो चाँडै महोत्तरीमा सुरु हुनेछ।